टङ ग्राफ्टिङ गर्दा यसरी, साइड ग्राफ्टिङको लागि यसरी। यहाँलाई पुनः फेरि अर्को भिडियोमा स्वागत छ। आजको भिडियोमा विशेष गरिकन टपवुड किङ ठुल्ठुलो बिरुवाहरूमा कलमी गर्ने यहाँहरूमा मैले लिएर आएको छु। सबैभन्दा पहिले कलमी अथवा ग्राफ्टिङ के हो त भन्ने कुरालाई हामीले जान्नुपर्ने हुन्छ। कुनै अर्को बोटको हाँगा लिएर अर्कै बोटको जरामा अथवा जरा एउटा बोट हुने भयो, हाँगा अर्कै बोटको हुने भयो, त्यसलाई गाँसेर बिरुवा उत्पादन गर्नु, त्यसलाई कलमी विधि भनिन्छ। यो देख्न सक्नुहुन्छ यो लोकल आरुको बोट। अनि यसमा मैले यो जुन यो हाम्रो बोलीचालीको भाषामा बिकासे आरु पनि भनिन्छ, यो ठुल्ठुलो खालको आरु, यो आरुलाई यसमा मैले गाँसेर यही बोटमा हामीले मिठो फल्ने ठुल्ठुलो फल्ने आरु फलाउने तर्खरमा छु। कलमी गर्नको लागि गुणस्तरीय हाँगा र समयको एकदमै आवश्यक हुन्छ। कलमी गर्नको लागि आवश्यक औजारहरूतर्फ यो हाम्रो प्लास्टिक भयो, यो तन्किने खालको प्लास्टिक, र जुनसुकै प्लास्टिक भए पनि हुन्छ, तर तन्काइँदाखेरि यो चुत्तिनु हुँदैन। त्यसरी नै एकदमै धारिलो खालको अनि सफा खालको चक्कु चाहिन्छ। साथै यो कटर भइहाल्यो काट्नको लागि। अनि यो ठुल्ठुलो बोटमा हो भने करौती पनि हामीलाई आवश्यक पर्छ। साथै हामीलाई साइनको जुन हामीले कलमी गरिने हाँगा छ त्यसको आवश्यक पर्छ। कलमी गर्दा अरू कुनै प्रजातिका बिरुवाहरूमा 2-3 वर्ष पुरानो हाँगाहरू पनि राम्रोसँग जोडिन्छ भने आरुमा भने हामीलाई यही वर्ष पलाएको हाँगा एकदमै उपयुक्त हुन्छ। यसरी मुनाहरू पलाउने खालको राम्रो खालको हाँगा हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले हामीले यसरी कलमी गर्ने भाग हामीले तयार गर्नुपर्ने हुन्छ। त्यस्तै मैले एउटा यो भागमा कलमी गर्नेछु भने अरू अनावश्यक भागहरू मैले काटेर फाल्नेछु। अब यसरी यो पूर्ण रूपमा तयारी भइसकेको छ। पतझर बिरुवाहरूमा पुस, माघ, फागुन, चैतसम्म कलमी गरिन्छ। अब भने म यो साइनलाई तयारी गर्नेछु। यसरी साइन तयार गर्दाखेरि 2देखि 3-4वटा यो आँखा हुनुपर्ने हुन्छ, जसरी हाम्रो बिरुवाले हाँगा छोड्नेछ। यो साइनलाई मैले यसमा टङ ग्राफ्टिङ गर्नेछु। टङ ग्राफ्टिङ गर्दा यसरी हाम्रो साइनको अनि रिस्टकको साइज एउटै हुनुपर्नेछ। अनि यसरी काटिन्छ अनि बिचमा हामीले यसरी कट लगाइन्छ अनि यसरी घुसाउनु पर्ने हुन्छ। यसरी जोडिसके पछाडि यसलाई प्लास्टिकले एकदमै टाइट गरेर हावा अनि पानी नछिर्ने तरिकाले बाँडिहाल्नु पर्ने हुन्छ। यसरी एकदमै राम्रो तरिकाले मजाले बाँड्नुपर्ने हुन्छ। साइन छिटै नसुकोस् भन्नुको कारण यसरी एक लेयर पातलो प्लास्टिक यसरी बेरिदिन्छु। साइड ग्राफ्टिङको लागि यसमा मैले सानो साइन चुज गरेँ। यसको लागि साइन जत्रो भए नि हुन्छ। टङ ग्राफ्टिङको लागि प्रायःजसो एउटै साइजको हुनुपर्छ। साइन अलि सानो भयो भने हामीले एक साइडमा लगाउनु पर्ने हुन्छ। बोक्राको भागले चाहिँ जसरी पनि बोक्राको भागलाई छुनुपर्छ। साइड ग्राफ्टिङको लागि यसरी ती आकारमा यस्तो तरिकाले काटिन्छ। साइनलाई हामीले यसरी तयार गरिन्छ अनि यसमा हामीले बोक्रालाई तानेर यसरी घुसाउनु पर्ने हुन्छ अनि यसमा मजाले बाँध्नुपर्ने हुन्छ। यसलाई यसरी हावापानी नघुस्ने गरेर एकदम टाइट बाँध्नुपर्ने हुन्छ।